जेनजी आन्दोलनपछि मुलुकको सत्ता परिवर्तन मात्रै भएको छैन, प्रमुख राजनीतिक दलहरूभित्र पनि हलचल पैदा भएको छ। दलहरूमा यतिबेला नेतृत्व परिवर्तनको बहस जोडतोडले उठिरहेको छ। एकातिर दलहरूलाई नेतृत्व परिवर्तनको दबाब छ भने यही दबाबका कारण केही दलहरू विभाजन हुने संकेत देखिएका छन्। नेतृत्व परिवर्तनकै विषयलाई लिएर नेकपा माओवादी केन्द्र पनि विभाजनतर्फ उन्मुख रहेको चर्चा हुन थालेको छ। प्रचण्ड र जनार्दन शर्माबीचको टकराव पार्टी विभाजनसम्मै पुग्ने संकेत देखा परेका छन्। नेतृत्व छाड्नुपर्ने दबावमा रहेका प्रचण्ड अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितका विभिन्न साना दलहरूलाई पार्टीमा भित्र्याएर आफू थप बलियो हुने दाउमा छन्। तर नेता जनार्दन शर्मा त्यसको विपक्षमा उभिएका छन्। उनले समाजवादीसँग एकता गर्न नहुने अडान लिएका छन्। पहिले महाधिवेशन गरेर पार्टीको नेतृत्व परिवर्तन र पुनर्गठन गर्नुपर्ने, त्यसपछि मात्रै अन्य दलहरूसँग एकतामा जानुपर्ने तर्क शर्माको छ। त्यति मात्र होइन, पार्टी एकता गरिए आफू माओवादी पुनर्गठन गरेर नयाँ दल बनाउन लाग्ने चेतावनी समेत उनले दिएका छन्, जसले गर्दा यतिखेर माओवादीभित्रको विवाद सतहमा पोखिएको छ। यसलाई फुटको सङ्केतका रूपमा हेरिएको छ। शर्माले पार्टी एकता स्थगित गरी संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व छाडेर विशेष महाधिवेशनको मिति तोकेपछि मात्र आफूले आफ्नो अहिलेको अडानमा पुनर्विचार गर्न सक्ने बटम लाइन राखेका छन्। पार्टीको संस्थापन पक्षले अन्य साना दलहरू एकता गर्ने तयारी गरेपछि उनले अर्को वामपन्थी मोर्चा बनाउने कसरत समेत सुरु गरेका छन्। शर्माले पार्टी छाड्ने चेतावनी दिएपछि दाहाल निकट नेताहरू उनलाई सम्झाउन लागि परेका छन्। उनले आइतबार बिहान भएको सचिवालय बैठक समेत बहिष्कार गरेका छन्। शर्माले भनेका छन्, एकताको नाममा माओवादी विसर्जन गरे हामी पुनर्जीवन गरेर अघि बढ्छौँ। माओवादी फुटाउन लागेको आरोप विगत 3 वर्षदेखि आफूमाथि लागिरहेको उल्लेख गर्दै उनले माओवादी पुनर्गठन गरेर अघि जाने बताएका छन्। पार्टी एकताका नाममा माओवादी धारलाई विसर्जन गर्न खोजेको आरोप उनको छ। माओवादीभित्र अहिले चर्चा के पनि छ भने प्रचण्डले समाजवादीसँग एकता गरेर पार्टीको नाम नै नयाँ बनाउने तयारी गरेपछि जनार्दन शर्मा र नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू एक ठाउँमा उभिने अवस्था बन्दै गएको छ। चन्दले पनि निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका छन्। सोही पार्टीसँग एकता गरेर जान सकिने विकल्प शर्माले देखेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीभित्र पनि पार्टी एकताको विपक्षमा उभिएका वरिष्ठ नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसँग पनि शर्माले वृहत वामपन्थी एकताका लागि प्रारम्भिक संवाद गरेका छन्। कम्युनिस्ट आन्दोलनको विघटनको बाटो रोजिएको छ। यो एकता प्रक्रियालाई तत्काल स्थगन गरी पार्टीको समग्र पुनर्गठन, वैचारिक स्पष्टता र जनपक्षीय दिशामा अघि बढ्न आह्वान गर्दछु। शर्माले शनिबार केन्द्रीय सचिवालय बैठकमा फरक मत राखेका थिए। शर्माले नेकपा एकीकृत लगायत साना दलसँग हुने एकताले माओवादी आन्दोलन विचारहीन हुने बताएका छन्। एक दुई होइन, वृहत वाम एकता आवश्यक छ। विचारबिना हुने एकतामा सती जान सकिँदैन। नेताको व्यक्तिगत स्वार्थका लागि जसरी पनि पार्टी एकतामा जानु आन्दोलनको भावना विपरीत हुन्छ, उनको तर्क छ। जनार्दन शर्माले पार्टी एकताको विपक्षमा रहेर फरक मत राखे पनि पार्टीभित्रैबाट उनले ठूलो साथ भने पाएका छैनन्। पछिल्लो समय उनी पार्टीभित्र एक्लिएको चर्चा छ। अब उनी सामु संयोजक प्रचण्डसँग दुई लाइन सङ्घर्ष अझै चर्काएर बसिरहने या नयाँ यात्रा थाल्ने दुईवटा विकल्प देखिएका छन्। संयोजक प्रचण्डको अध्यक्षतामा बसेको महाधिवेशन आयोजक सचिवालय समितिको बैठकमा जनार्दनको फरक मतलाई अन्य कुनै पनि ठूला नेताले साथ दिएका छैनन्। बैठकमा जनार्दनले 3 पृष्ठ लामो फरक मत राखेका थिए, जसलाई अन्य कुनै पनि नेताले साथ दिएनन्। अहिलेसम्म जनार्दनतर्फ शीर्ष तहका कोही पनि नेता खुलेका छैनन्। उनले उठाएका मुद्दा र विचारलाई ठिक भने पनि अरू दलसँग एकताबारे सबै नेता एकमत देखिन्छन्। अहिलेसम्म माओवादीका पूर्व सांसद एवं केन्द्रीय नेतामध्ये सुदन किराँती जनार्दनको पक्षमा खुलेका छन्। सुदन सहितका केही नेताले माओवादी केन्द्रलाई नै सुदृढ र एकताबद्ध बनाएर जानुपर्ने मतमा जनार्दनलाई साथ दिइरहेका छन्। किराँती जनार्दनको पक्षमा उभिरहँदा अन्य पूर्व सांसद भने खुलिसकेका छैनन्। पूर्व वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ पनि पार्टी पुनर्गठन र नेतृत्व फेर्नुपर्ने पक्षमा छन्, तर उनी अहिले नै प्रचण्डको विकल्पमा खुलेर लागेका छैनन्। जनार्दनको पक्षमा खुलेर लागेका नेताहरूमा रुकुमबाट कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री राजकुमार शर्मा हुन्। यदि जनार्दनले पार्टी नै छाडेमा उनले पनि साथ दिने जनाइएको छ। जनार्दनकै पक्षमा खुलेर नलागे पनि सचिव राम कार्कीले पनि पार्टी विघटन हुन लागेको भन्दै एकतामा नजाने निष्कर्षमा पुगेका छन्। माओवादी पुनर्गठनको पक्षमा मत राख्दै आएका उनले पार्टी एकताको नाममा विघटनमा पुर्याएको आरोप लगाउँदै आएका छन्। माओवादी जनताको नजरबाट विघटन भएकै थियो। अहिले नेताहरूले विधिवत विघटन गरे उनले भनेका छन्, हामी एकीकृत कम्युनिस्ट अभियान सुरु गर्छौं, यो बृहत अभियान हुनेछ। माओवादीका प्रवक्ता अग्नि सापकोटाले भने पार्टीमा फरक मत भए पनि नफुट्ने दावी गरेका छन्। जनार्दनजीले केन्द्रीय समिति बैठकमा आएर आफ्नो मत राख्छु भन्नुभएको छ। उनले भने, अध्यक्ष दाहाल पक्षीय नेताहरू वर्षमान पुन लगायतले शर्मालाई आवेशमा आएर पार्टी छाड्नु गलत हुने भन्दै पार्टीभित्रै निकास निकाल्न सकिने सुझाव दिएका छन्। संयोजक दाहाल र शर्माबीच जिम्मेवारी बाँडफाँडमा 2 वर्ष अघिदेखि देखिएको द्वन्द्व विग्रहको संघारमा पुगेको छ। पार्टी एकताको विपक्षमा उभिएका नेता जनार्दन शर्मा र राम कार्कीसँग मत मिल्ने दर्जन जति नेताहरू भए पनि पार्टी फुटाउने तहसम्म जानेमा धेरै नेताहरू अलमलमा परेका छन्। उनीहरूको पक्षमा पूर्व मन्त्री सुन्दर किराँती, प्रदेश सांसद इन्द्र आङ्बो, राष्ट्रिय सभा सदस्यहरू जगत शर्मा, नारायणी शर्मा, केन्द्रीय सदस्य शिव मण्डल लगायत नेताहरू खुलेको देखिन्छ। असोज 10 मा भएको केन्द्रीय समिति बैठकमा करिब 100 केन्द्रीय सदस्यमध्ये 3 दर्जन जति नेता शर्माको पक्षमा खुलेका थिए। शर्मा र कार्कीले एकता स्थगित गर्ने माग गरिरहेका बेला माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी दलसँग पार्टी एकता कार्तिक 20 मा हुने भएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले पार्टी एकताको टुङ्गोमा पुगेको बताए। कार्तिक 20 मा पार्टी एकता घोषणा हुनेछ। उनले भने, सचिवालय बैठकले बाँकी प्राविधिक कुरा निष्कर्षमा पुर्याउनेछ। साङ्गठनिक र प्राविधिक विषयमा टुङ्गो लगाउने काम हुन्छ। माओवादी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी महेन्द्र राय यादव, नेपाल समाजवादी राजु कार्की, जनसमाजवादी सुभाष राज काफ्ले र नेकपा चिरन पुन समूहसँग एकता हुनेछ। एकीकृत पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड रहने र पार्टीको नाम नेकपा समाजवादी हुने बताइएको छ।